नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईले पनि आफ्नो मोबाइलमा गुगल चलाउनुहुन्छ? यदि तपाईले पनि आफूलाई मनपर्ने कुराहरू जस्तै नेपालको ताजा समाचार, गीत संगीत अथवा अरू थुप्रै कुराहरू खोज्नको लागि आफ्नो मोबाइलमा गुगल प्रयोग गर्नुहुन्छ भने यो 2019 मा हामी सबै नेपाली दाजुभाइको लागि नेपालमा पहिलो पटक मैले लिएर आएको छु एउटा यस्तो सोच्नै नसक्ने खालको धमाकेदार गोप्य ट्रिक। अब चाहिँ तपाईले आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गरेर आफ्नो अथवा आफ्नो श्रीमतीको नाम गुगलमा सर्च गर्नुभयो भने त्यो अवस्थामा तपाईले चाहिँ एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै आजसम्म तपाईले आफ्नो सपनामा पनि सोच्नु भएको छैन होला कि तपाईले आफ्नो श्रीमतीको नाम गुगलमा राखेर यस्तो सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्न सकिन्छ भनेर। र यदि तपाईको साथीभाइले अथवा अरू कुनै पनि व्यक्तिले तपाईको मोबाइलमा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम भएको देखे भने त्यो अवस्थामा तपाईको साथीभाइ अचम्म पर्ने छन् कि कसरी तपाईले गुगलमा आफ्नो श्रीमतीको नाम सर्च गरेर यस्तो सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्नुभएको छ भनेर। यदि तपाईले पनि यो गोप्य ट्रिकको माध्यमबाट गुगलमा आफ्नो श्रीमतीको नाम लेखेर सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
SECRET space GALLERY र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, गुगलमा आफ्नो अथवा आफ्नो श्रीमतीको नाम लेखेर सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ ग्यालेरी। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ स्किप भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ पासवर्ड भनेर लेखेको छ। तपाईले चाहिँ यहाँनिर आफ्नो अथवा आफ्नो श्रीमतीको नाम राख्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो नाम राख्छु। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ कन्फर्म पासवर्ड भनेर लेखेको छ। यहाँनिर चाहिँ तपाईले फेरि आफ्नो अथवा आफ्नो श्रीमतीको नाम राख्नुहोला। म चाहिँ यहाँनिर मेरो नाम राख्छु। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सेभ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा यहाँनिर एउटा ब्राउजर ओपन हुनेछ। र सँगसँगै अब चाहिँ तपाईले यहाँनिर तलपट्टि एउटा बक्स देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँनिर यो बक्समा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर आफ्नो श्रीमतीको अथवा आफ्नो नाम राख्नु होला। भन्नाले ऐ भर्खरै तपाईले जुन कुनै पनि व्यक्तिको नाम राख्नु भएको छ तपाईले त्यो व्यक्तिको नाम यहाँनिर राख्नु होला। म चाहिँ यहाँनिर मेरो नाम राख्छु। र त्यसपछि यो सर्चको बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ प्लिज एड अ फोल्डर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर फेरि आफ्नो अथवा आफ्नो श्रीमतीको नाम राख्नु होला। म चाहिँ यहाँनिर मेरो नाम राख्छु। र त्यसपछि यो कन्फर्मको बटनमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि एउटा प्लसको आइकन देख्न सक्नुहुन्छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ फोटो अर भिडियो भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईको मोबाइलको ग्यालेरी यहाँनिर ओपन हुनेछ। र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको आफ्नो पर्सनल गोप्य फोटो अथवा भिडियो यहाँनिर टच गरेर ती सबै फोटो भिडियो यहाँनिर सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइलमा रहेको मेरो केही फोटोमाथि टच गरेर मेरो केही फोटोहरू यहाँनिर सेलेक्ट गर्छु। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईको मोबाइलमा जति पनि तपाईको पर्सनल गोप्य फोटो अथवा भिडियो रहेको छ ती सबै गोप्य फोटो अथवा भिडियोलाई अब चाहिँ तपाई बाहेक अरू कुनै पनि व्यक्तिले तपाईको मोबाइल फोनमा हेर्न सक्दैन। र यदि तपाईले आफूले लुकाएको यो फोटो अथवा भिडियो आफ्नो मोबाइल फोनमा हेर्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईले भर्खरै आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुभएको यो ब्राउजर एपलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्।
र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ गुगल भनेर लेखेको छ र त्यसको तलपट्टि एउटा सर्च बक्स रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु अब चाहिँ तपाईले यहाँनिर आफ्नो अथवा आफ्नो श्रीमतीको नाम राख्नुहोला। भन्नाले तपाईले अहिले भर्खरै पासवर्डको ठाउँमा जुन कुनै पनि व्यक्तिको नाम राख्नु भएको थियो तपाईले त्यो व्यक्तिको नाम यहाँनिर राख्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो नाम राख्छु र त्यसपछि यो सर्च आइकनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले भर्खरै आफ्नो मोबाइल फोनमा जुन कुनै पनि फोटो अथवा भिडियो लुकाउनु भएको थियो ती सबै फोटो भिडियो यहाँनिर देखाइरहेको छ। साथीहरु यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग यो ब्राउजर एपमा आफ्नो श्रीमतीको नाम सर्च गरेर आफूले लुकाउन खोजेको फोटो अथवा भिडियो लुकाउन सक्नुहुन्छ। र सँगसँगै तपाईले आफ्नो श्रीमतीको नाम सर्च गरेर यो ब्राउजरभित्र आफूले लुकाएको त्यो फोटो भिडियोलाई हेर्न पनि सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियो लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँ।